नेपालको राजधानी काठमाडौँसँगै जोडिएको नेपालकै सानो तर ऐतिहासिक नगरी भक्तपुर। विश्व मानचित्रमा ऐतिहासिक नगरीको रूपमा परिचित यस जिल्लामा पर्ने सूर्यविनायक नगरपालिका अन्तर्गतको एउटा सानो वडा र त्यसभित्र पर्ने जस्तिक तजटोल। हजुर, आज हामीले उठाएको विषय गरे के हुन्न र भन्ने सन्दर्भको चर्चा यही जस्तिक तजटोलमा आएर टुङ्गिन्छ। 200 वर्षभन्दा पहिलेदेखि नै नेवार जातिको बसोबास हुँदै आएको यस जस्तिक तजटोलमा आजको समयमा विभिन्न जात जाति, धर्म र संस्कृतिका व्यक्तिहरूको बसोबास छ। यसै टोलसँगै भएर बग्ने हनुमन्ते खोला आजको हाम्रो मूल प्रसङ्ग रहेको छ। हनुमन्ते खोला भन्ने बित्तिकै यसको बारेमा थाहा नहुने नेपाली कमै हुन्। कारण हो वर्षेनी यहाँ आउने बाढी र यसबाट हुने क्षति। गएको वर्षमा पनि यहाँ आएको बाढीले करोडौँको धनमाल क्षति गराएको थियो। नेपालकै व्यस्त अरनिको राजमार्गलाई करिब दिनभरि जसो अवरुद्ध गरेको थियो। तर अहिले समय फेरिएको छ। हनुमन्तेमा वर्षेनी आउने बाढी र क्षतिबाट बच्न अहिले यहाँ हनुमन्ते कोरिडोरको निर्माण भएको छ। दृश्यमा देखिए झैँ खोलालाई फराकिलो पारी दुवैतर्फ अग्ला अग्ला पर्खाल निर्माण भएका छन्, जसको कारण यस वर्षको वर्षायाममा राधे राधे तथा आसपासका एरियालाई खासै क्षति पुर्याउन सकेन। स्थानीय जनताको सहयोग र यस क्षेत्रका जनप्रतिनिधि महेश बस्नेतज्यूको सक्रियतामा यो कार्यको निर्माण तीव्र रूपमा अघि बढिरहेको छ। देशमा विभिन्न विषयमा, विभिन्न क्षेत्रमा, नयाँ नयाँ विषयमा सरकार विरोधी विभिन्न क्रियाकलापहरू भइरहँदा पनि महेश बस्नेतज्यू आफ्नो विकास रूपी लक्ष्यमा निरन्तर लागिरहनु भएको छ। साँच्चै भन्नुपर्दा भक्तपुरमा विकासको पर्यायवाची शब्द नै महेश बस्नेतज्यू बन्नुभएको छ। विशेषतः कुनै पार्टीको झन्डा बोकेर चुनाव लडेर चुनाव जिते तापनि आज उहाँ कुनै एउटा पार्टीको लागि मात्र नभई सम्पूर्ण भक्तपुरवासीको जनप्रतिनिधित्व गर्दै हुनुहुन्छ। भक्तपुरको विकासमा गर्नुभएका थुप्रै योगदान अन्तर्गत आज हामीले देखाउन खोजेको विषय भने जस्तिक तजटोलमा निर्मित ट्रस्ट पुल हो। स्थानीय जनतामा आज हाँसो र खुसी छाएको छ। मेरा साना दुःखले आच्याको मुलुक होइन, सबैलाई चेतना भया। पृथ्वीनारायण शाहको भनाइ जत्तिकै कठिन रह्यो यो पुलको शिलान्यासदेखि कार्य सम्पन्नतासम्मका कथाहरू। थोपा थोपा मिलेर समुद्र बन्छ अनि एकजुट भएर लागे जस्तो सुकै काम पनि फत्ते हुन्छ भने झैँ यस वाक्यको गहकिलो उदाहरण पेश गरेका छन् यहाँका स्थानीय बासिन्दाले। व्यक्ति व्यक्ति मिलेर समूह निर्माण गरियो। विभिन्न चरणमा टोल विकासको छलफल गरियो। विकास निर्माणका एजेन्डा जनप्रतिनिधि समक्ष बुझाइयो र अन्ततः 2076 साल ज्येष्ठ 3 गते प्रतिनिधि सभा सदस्य तथा पूर्व उद्योग मन्त्री महेश बस्नेतद्वारा जस्तिक तजटोल ट्रस्ट पुलको शिलान्यास गरियो।
प्रकृतिको मन्जुरी अर्कै थियो। भर्खरै निर्माण सम्पन्न भएको पुललाई निरन्तरको झरीले पुलको एक छेउ भत्काएर निकै डरलाग्दो अवस्थामा पुर्यायो। तर पनि स्थानीय युवाहरू जुटेर निरन्तरको झरी र बाढी नभनिकन तत्कालै मर्मत सम्भारमा खटिए। सबैको सहयोग र साथमा पुललाई पहिलाभन्दा बलियो र मजबुत बनाइयो। 2076 साल 4 महिना 4 गते माननीय सभासद महेश बस्नेतज्यूबाट पुलको उद्घाटन समारोह सम्पन्न गरियो।
त्यो हामीले आज हामी एउटा महत्त्वपूर्ण क्षणमा उपस्थित भएका छौँ। जस्टिस तज टोल र हनुमन्ती सरसफाइ अभियानको यो संयुक्त आयोजनामा यो हनुमन्ती खोला अन्तर्गत जस्टिस तज टोलमा निर्माणाधीन ट्रस्ट पुलको आज उद्घाटन गर्न गइरहेका छौँ। यो पुल निर्माणमा यहाँको स्थानीयवासीले जुन सहयोग गर्नुभयो त्यसको अगुवाई गर्ने दिलकृष्ण श्रेष्ठज्यू आजको सभाध्यक्षज्यू, त्यसै गरी त्रिवेणी नगरपालिकाको उपमेयर वीणा बस्नेतज्यू, पहिला हाम्रो विकासको साथीको प्रधान।